हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel। तपाईँहरूको हालखबर के छ? मेरो चाहिँ एकदमै ठिकठाक रहेको छ। अनि म चाहिँ पोस्टपार्टम जर्नीमा छु अहिले, तपाईँहरू सबैजनालाई थाहै छ। अनि यो पोस्टपार्टम जर्नीमा चाहिँ तपाईँलाई सबैभन्दा धेरै केयर चाहिँ कसको चाहिन्छ? मलाई चाहिँ लाग्छ यो पिरियडमा चाहिँ सबैभन्दा धेरै केयर चाहिँ आफ्नो हस्बेन्डको चाहिन्छ, किनभने उहाँले तपाईँलाई राम्रोसँग बुझ्नुहुन्छ नि त। अनि म पनि यो जर्नीलाई आज भोलि एकदमै धेरै इन्जोय गर्दैछु। यहाँ हेर्नु, साँझ परेको छ, बेलुका शिबुको ड्याडु अफिसबाट आइसक्नु भएको छ। अनि आउने बित्तिकै शिबुले चाहिँ ड्याडुलाई समातेर मसँग ब्याट बल खेल्नु कि ब्याट बल खेल्नु गर्दैछ। अनि ड्याडु पनि शिबुको कुनै पनि कुरालाई चाहिँ टार्नुहुन्न। उता खाना पनि बसाउनु भएको छ किचनमा। अनि यहाँ बाबुलाई, शिबु बाबुलाई चाहिँ ब्याट बल पनि उसँग खेल्दै हुनुहुन्छ। अनि यहाँ शिवांशलाई चाहिँ ड्याडुले टोपी लाऊ, चिसो लाग्छ, आजभोलि रुगा लागिरहेछ उसलाई भनेर टोपी लाउनु लाउनु भनेको भरे उसले त यो हेलमेट पो लाएछ। हेर्नु, अब यो हेलमेट लाएर उसले चाहिँ यहाँ क्रिकेट खेल्दैछ। यो छोरा मान्छेहरू चाहिँ साँच्चै धेरै नै एक्टिभ हुने हो कि मेरो छोरा मात्रै यस्तो हो? एकदमै धेरै चकचके भएको छ। जबदेखि यो 2 वर्ष कम्प्लिट भएको छ, झनै धेरै नटी भएको छ शिबु चाहिँ, ह्यान्डल गर्नै गाह्रो हुन्छ अचेल त उसलाई। अनि शिबुको ड्याडुले चाहिँ उता खाना पनि बसाउनु भएको छ, यता शिवांशसँग क्रिकेट पनि खेल्दै हुनुहुन्छ। अनि शिबुको काम सकिएपछि चाहिँ फेरि उता अर्को बाबुलाई टाइम दिनुपर्ने हुन्छ। अनि यहाँ छिटो छिटो ड्याडुले चाहिँ रोटी पकाएर दुध रोटी शिबुलाई खुवाउँदै हुनुहुन्छ। त्यसपछि अब पालो आयो अर्को सानो पुन्टुको। पुन्टु बाबु अघिदेखि चाहिँ मैले काखोमा ल्याएको थिएँ, सुतिरहेको थियो। अनि एकछिन चाहिँ ड्याडुले फेरि यहाँ दुध खुवाइदिनु भयो। त्यसपछि बाबुलाई राम्रोसँग मसाज गरिदिनु भयो। जहिले पनि आजभोलि चाहिँ पुन्टुलाई दुई टाइम मसाज गरिदिनुपर्छ, त्यो पनि ड्याडुले नै गर्नुहुन्छ। मैले भन्दा राम्रो मसाज गर्छु भनेर मलाई चाहिँ एकदम तिमीले भन्दा राम्रो म गर्छु भनेर चाहिँ एकदमै धेरै यो गर्नुहुन्छ। अनि उहाँले नै गर्नुहुन्छ मसाज, मैले गरेको उहाँलाई त्यति चित्त बुझ्दैन। अनि पुन्टु चाहिँ मसाज गरेपछि मजाले निदाएको छ। अनि ड्याडुले यहाँ खानाहरू लिएर आउनुभयो। शिवांश र पुन्टु दुवैजनालाई सुताएर हामीले खानाहरू खायौँ। हस् त, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। Bye bye, good night everybody।